त्यो 8 आना जग्गा तपाईँहरूले नेपाल सरकारको जग्गा हालसाबी गरेको होइन, हालसाबी भएको होइन।
तपाईँ हो नेपाल सरकार, तपाईँ हो नेपाल सरकार, हामीले हालसाबै गरेको हो होइन।
नेपाल सरकार आएर भत्कायो त तपाईँले आफै छोड्नुपर्छ नि पहिला।
तपाईँहरूको होइन, हेर्नुहोस् न, नेपाल सरकारले हामीलाई कसरी दिन्छ त्यो जग्गा?
म हाम्रो वकिललाई बोलाउँछु।
वकिललाई होइन, हाम्रो पहिला हाम्रो प्राविधिक कुरा सुन्नुहोस् न, त्यसपछि अनि तपाईँलाई आवश्यक परे बोलाउनुहोस्। अहिले कसको नाम नेपाल सरकारको नाममा छ भनेदेखि भत्किन्छ, कुरा क्लियर गर्छु।
हो, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस्, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस् मसँग सार्वजनिक जग्गाको
सार्वजनिक जग्गा कसैले सुन्नु न, सार्वजनिक कसले घर बनाउँछ यो खोज्ने काम महानगरपालिकाको सरकारको खोजिहाल्छ नि, खोज्ने आयो त अहिले खोज त, खोज त।
जनता जान्न अहिलेसम्म त नेपाल सरकार तपाईँ हुनुभयो नि त, तपाईँले दिनुभयो नि त होइन, तपाईँले दिनुभयो नि त नेपाल सरकारको
हो, हामी भनेको नेपाल
सार्वजनिक जग्गा
होइन होइन, सुन्नु न, सुन्नु।
उहाँले दिनुभयो नि त अहिलेसम्म त। उहाँहरूले सार्वजनिक जग्गा कसलाई घर बनाउन दिनुभएको छ होइन, कसका गेट छन्, कसरी घर बनेको छ भने होइन, भोलि थाहा भइहाल्छ।
ए सर एकछिन बोल्नु
ठिक छ, ठिक छ।
अहिले व्यक्तिको जग्गा किन भत्काउनु पर्यो भन्न खोजेको।
होइन, व्यक्तिको भन्दा नेपाल सरकारको नाममा लाल पूर्जा आइसक्यो भन्ने कुरा छ, के हो कि होइन?
होइन सुन्नु, कसैले होइन सुन्नु, नेपाल सरकारको नाम होइन, नेपाल सरकार होइन, होइन सुन्नु, जग्गा होइन, लालपुर त मलाई देखाउनुहोस्।
हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त, हो कि होइन? हो कि होइन? नेपाल सरकारको नाममा जग्गा होइन, अहिले लाल पूर्जा देखायो भने के भन्नुहुन्छ?
अर्को कुरा सुन्नु,
ल अहिले देखाउनुहोस्।
होइन,
होइन, यो अभियान तपाईँले
यो हामी नाप्दै जाँच्दै
यो नेपाल सरकारले छुट्याउने हो, नेपाल सरकारले छुट्याउने हो।
हो। यतापट्टि सर एउटा कुरा सुन्नु है, यो अभियान होइन।
नगरमा पनि धायौँ, महानगरले निर्णय पनि गरिदियो, तर यहाँ वडाबाट अथवा कार्यान्वयन गर्ने ठाउँबाट कार्यान्वयन भएन।
किन होला त?
अहिले भत्कियो कसरी होला त? के लाग्छ तपाईँलाई भन्नु त?
यो त के भन्नु, अब मिडिया महत्त्व होला, अब विभिन्न किसिमको आफ्नो खालको राजनीति होला। अब
होइन, अहिले भत्किनुको पछाडि के रहस्य छ? योभन्दा अगाडि भत्काउन नसक्नुको पछाडि के रहस्य मान्नुभयो?
यो हामी सामाजिक विकास समाजको अभियानमा यहाँ 123 रोपनी सार्वजनिक जग्गा नेपाल सरकारको नाममा पूर्जा थियो हजुर।
हजुर हजुर,
त्यो पूर्जा मध्येमा यहाँ के गरे भनेदेखि यहाँ ओतिर परतिर अलिअलि गर्दै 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 थोरै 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 गर्दै झन्डै 11 रोपनी जग्गा सिद्ध्यायो, भूमाफियाहरूले सिद्ध्यायो।
सिद्धि पनि सक्यो
त्यस पछाडि हामीले अनिखेरि छानबिन मन्त्रालयमा गयौँ, महानगरमा गयौँ, अख्तियारमा गयौँ, सबै गइसकिसकेपछि सबै निर्णय भयो। 10 वर्ष हामी अदालतमा मुद्दा लड्यौँ यही विषयमा।
यही विषयमा।
10 वर्ष मुद्दा लडेपछि 8.5 रोपनी जग्गा चाहिँ अहिलेको अख्तियार प्रमुख प्रेम राई र अनिखेरि यो कृष्ण आङदामी भूमि सुधार मन्त्री भइसकिसकेपछि उहाँहरूले चाहिँ को पहलमा 8.5 रोपनी जग्गा चाहिँ नेपाल सरकारको नाममा ल्याउन हामी सफल भयौँ। अनि त्यस पछाडि अब यो स्कुलले 25 वर्ष अगाडिदेखि हामीले चाहिँ यो स्कुललाई खाली गरिदिनुहोस् भनेर भन्यौँ। योभन्दा 2 वर्ष अगाडिको महानगरको चाहिँ विद्यासुन्दर साक्यले हामीले निवेदन दियौँ, उहाँले 1 वर्ष लगाएर डिसिजन गरिदिनु भयो। यो चाहिँ जग्गा चाहिँ 35 दिनभित्रमा खाली गर्नु भनेर भन्नुभयो। अनि वडा अध्यक्षलाई दिनुभयो, वडा अध्यक्ष यसमा चासो खासै लिनु भएन वडा अध्यक्षले,
भनेपछि मेयर साहबको पनि आदेश मान्नु भएन वडा अध्यक्षले।
मान्नु भएन। र अनि यो अहिले चाहिँ जुन किसिमको यो भयो, यसमा पनि अहिले एउटा बालेन शाह यो मेयर आउनु भइसके पछाडि हामीलाई पनि उत्साह भयो, जाँगर भयो।
अहिले
हामीले पनि यो कुराहरू ठाउँमा पुर्यायौँ, यो कुरा भन्यौँ, यहाँ पनि यस्तो अवस्था छ भनेपछि आज आएर यो 25 वर्ष पछाडि कसैले पनि नसकेको यो बालेन साहेब आउनुभयो, जुन मेयर साहब आउनुभयो, उहाँलाई त हामी मुरी मुरी धन्यवाद दिन्छौँ।
भनेपछि नेतृत्व सही भयो भने काम गर्न सकिँदो रहेछ भन्ने हो।
होइन, यो यति भनिदिनुहोस्, अहिले जुन मेयर अहिले यहाँ वडा अध्यक्ष बन्नु भएको छ, योभन्दा पहिला पनि उहाँ नै हुनुहुन्थ्यो या अर्को थियो?
उहाँ नै हुनुहुन्थ्यो, उहाँलाई त हामीले कतिचोटि गुहार गऱ्यौँ भनेको।
उहाँको जग्गा चाहिँ खोलामा परेको भनेर मुद्दा पनि त उहाँको चलिरहेको छ त्यो भन्ने सुन्नमा आएको छ नि।
कसको कसको
यो अक्सिडेन्टल जसले जुन जग्गा यो जसको भनेर जग्गा धनीले क्लेम भने मतलब टेरिटोरी यो अकुपाई उहाँको जग्गा चाहिँ खोलामा, खोलाको जग्गा चाहिँ यताबाट खोला यता बग्ने भयो भएर चाहिँ
उहाँहरूले
अहिले मेयरलाई देख्नुभयो यहाँ?
खोलाको धार परिवर्तन भयो भएर चाहिँ भन्दैछ नि
अहिले तपाईँले वडा अध्यक्षलाई यहाँ भेट्नुभयो, देख्नु भएको छ?
भेटेको छैन।
देख्नु भएको छैन है? उहाँलाई त लाज लाग्नुपर्छ होला नि त आजको स्थिति देखेपछि त।
अब त्यो त उहाँले नै जान्नुपर्ने कुरा हो, हामीले त के भन्ने हो र। हामीले गर्नुपर्ने कुराहरू सबै गरेका छौँ। यहाँहरूले के भन्नुभयो भने अहिले यहाँको प्रश्नको जवाफ चाहिँ म के दिन चाहन्छु भने उहाँहरूको जग्गा केही पनि खोलामा पनि गएको छैन, केही पनि भएको छैन। यो जग्गा भनेको चाहिँ जब 2021 सालको नापीमा नेपाल सरकारको नाममा लाल पूर्जा जब निस्किन्छ भनेदेखि त्यो लाल कसैको जग्गा पुगेन भने नेपाल सरकारको जग्गा लिन पाइन्छ र?
बुम अलिक तल गर बहिनी, स्पेस, ओ स्पेस अलिकति तल गर्नु।
पाइन्छ नेपाल सरकारको जग्गा लिन? नेपाल सरकारको लाल पूर्जा हो। हामीले पनि के भन्यौँ भने हामी नेपाल सरकारको पक्षमा छौँ, हामी नेपाल सरकारको जग्गा चाहिँ क्लियर रूपमा हुनुपर्छ, नेपाल सरकारको जग्गा जस्ताको तस्तै हुनुपर्छ। मैले के हामी सामाजिक विकास समाज नेपाल सरकार भयौँ र हामी लड्यौँ, हामी नेपाल सरकारको पक्षमा लागेर लड्यौँ, उहाँहरूसँग लडेको लडाइँ 25 वर्ष पछाडि आज यो क्लियर भयो।
होइन।
हामी अत्यन्तै खुसी भएका छौँ।
होइन होइन, उहाँहरू के को लागि लड्दै हुनुहुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै जाँदा थाहा हुन्छ।
खोलाले धार परिवर्तन चाहिँ गरेको हो
उहाँहरूले सार्वजनिक जग्गा कसलाई घर बनाउन दिनुभएको छ होइन, कसका गेट छन्, कसरी घर बनेको छ भने होइन भोलि थाहा भइहाल्छ।
ए सर एकछिन बोल्नु न, एकछिन पछि
ठिक छ ठिक छ, बोल्नु न, तपाईँ पनि
होइन
बोल्नु, तपाईँलाई सोधेपछि बोल्नु न।
बोल्नु न, दुइटै यहाँ के
होइन, मैले पनि बोल्न
होइन?
फरक पर्छ? हजुर
पाएँ होला नि त
सुन न,
हजुर
पत्रकारहरूको अगाडि, किनभने सुन्नु न, कुनै
खोलाले धार परिवर्तन गरेको चाहिँ हो
एउटा सुन्नु न, यो त यसको
कुनै कुराहरू कसो हुन्छ क्लियर मेसेज दिनुपर्छ।
हो,
लागि त
एउटा कुरा कसो हुन्छ, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गै भनेका छौँ
ठिक छ।
नेपाल सरकारले, हामीले केही भन्दैनौँ,
एकछिन उहाँले बोल्नुहुन्छ अनि तपाईँ पनि बोल्नुहोस्, तपाईँ पनि
होइन।
हामी कोही पनि उहाँसँग हाम्रो कुनै दुश्मनी छैन।
बोल्नुहोस्।
उहाँहरूको स्कुलमा हाम्रा पनि बच्चाहरू पढेका छन्, यो कुराहरू हामीसँग केही दुश्मनी छैन।
तपाईँहरूको बच्चा हामीले राम्रोसँग पढायौँ होइन, तर तपाईँहरूले सार्वजनिक जग्गा कब्जा गर्नुभयो।
पढाएकै हो, तर हाम्रो होइन सार्वजनिक जग्गा हामीले होइन।
अब त तपाईँहरूले यदि कब्जा गरेर रहेछ भने
होइन? मात्र एउटा प्रश्न, खोलाले धार परिवर्तन गरेको हो कि होइन भन्नु
भन्नु
तपाईँहरूले एउटा क्वेसन सोध्नुहोस् पत्रकार
न पहिले।
यहाँ चाहिँ स्कुल
साथीहरूले, एउटा कुरा
सोध्नु सोध्नु
सञ्चालक हो,
सोध्नु, अब यसदेखि पछाडि भएको सार्वजनिक जग्गा सबै क्लियर हुन्छ कि हुँदैन?
त्यो त सोध्दैछौँ, त्यो सोध्दैछौँ।
सुन्नु न, तपाईँ चाहिँ स्कुल
एकछिन
हो
सञ्चालक पर्नुहुन्छ।
सुन्नु।
अब उहाँहरूले त सार्वजनिक जग्गा अतिक्रमण गर्नुभयो, कोकालाई घर बनाउनु दिनुभयो। अब उहाँहरूले गर्नुभयो भने तपाईँले पनि गर्नुभयो, उहाँले के गर्नुहुन्छ भनेर
होइन होइन, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गाकै रूपमा छोडेको छ
खै त देखिएन त। आज डोजर चलाउनु पर्ने अवस्था आयो।
होइन। डोजर त तपाईँको सार्वजनिक के छ त्यो संरचना छ र?
त्यसो त कहाँ पाइयो त हजुर?
यो आजभन्दा आजभन्दा होइन, आजभन्दा 25 वर्ष
सार्वजनिक जग्गा भन्ने आफ्नै आफ्नै लाभ लिने अनि संरक्षण गरे भनेर पाइएन नि।
ठिक छ सर, अब त्यसो
अगाडि हामीले
ए सर
भए
गर्दाखेरि
तपाईँ अहिले बोल्दै हुनुहुन्छ, यो बनाएको पनि सार्वजनिक जग्गामा तपाईँहरूले यो बनाइराख्नु भएको छ,
अहिले प्राइभेट जग्गाबाट खोला बगिरहेछ हो,
के बनाएको छ हामीले?
यो घर बनाउनु भएको छ।
कसरी बनाएको छ घर?
त्यो 8 आना जग्गा तपाईँहरूले नेपाल सरकारको जग्गा हालसाबी गरेको होइन, हालसाबी भएको होइन।
तपाईँ हो नेपाल सरकार, तपाईँ हो नेपाल सरकार, हामीले हालसाबै गरेको होइन।
ऊ नेपाल सरकार आएर भत्कायो त, तपाईँले आफै छोड्नुपर्छ नि पहिला।
तपाईँहरूको होइन, हेर्नुहोस् न, नेपाल सरकारले हामीलाई कसरी दिन्छ त्यो जग्गा? त्यो त प्रमाण पूर्जा छ नि त सर, कसरी लग्यो खोसेर?
नेपाल सरकारले लगिसक्यो त खोसेर, फेरि लग्यो त, अहिले तपाईँहरूको नाममा छैन त।
हो
यहाँ त कस्तो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने
हजुर
हो होइन होइन,
अथवा उसले पायो भने ऊ
त्यो
पत्रकार
रिसाउने जस्तो देखियो यहाँ त।
गलत कुरा होइन।
अहिले
साथीहरूलाई एउटा म के भन्छु भने भोलि
उहाँ त स्कुलको मान्छे, ऊ अहिले
त्यस्तै देखियो।
होइन, भोलि यसदेखि पछाडि यो अभियान जाँदाखेरि तपाईँहरूलाई प्रष्ट थाहा हुन्छ सार्वजनिक जग्गा कसले
भत्काएपछि आउनुहुन्न त। उहाँ त अहिले 25 वर्ष पनि स्कुल कब्जा गरेर बस्नुभएको थियो नि त,
ल त्यसो भए उहाँले भनेको जवाफ दिनुहोस् न त्यसो भए।
कति कब्जा गरेको छ भने।
ल त
भनिदिइहाल्छु
यसदेखि पछाडि सार्वजनिक जग्गामा
सार्वजनिक यो पछाडि पऱ्यो भने तिमी चाहिँ भत्काउने कि नभत्काउने?
खोलाले धार परिवर्तन गरेको हो।
हो
होइन होइन,
सुन्नु न,
त्यति बेला आएर तपाईँ बहस गर्नुहोस्, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस् मसँग सार्वजनिक जग्गा कसले
सार्वजनिक जग्गा कसैले सुन्नु न, सार्वजनिक कसले घर बनाएको यो खोज्ने काम महानगरपालिकाको सरकारको
बहस गर्नुहोस्, आज क्लियर कट गर्नुहोस्।
जनता जान्न चाहन्छ।
खोजिहाल्छ नि, खोज्दै आयो त, अहिले खोज त, खोज त।
अहिलेसम्म त नेपाल सरकार तपाईँ हुनुभयो नि त, तपाईँले दिनुभयो नि त होइन, तपाईँले
हो हामी भनेको सरोकार
सुन्नु न सुन्नु न
दिनुभयो नि त
नेपालको
तपाईँले त आरोप लगायो कि यहाँ तपाईँले सार्वजनिक जग्गा मित्र
नेपाल सरकारको,
होइन होइन,
दिनुभयो भनेर।
उहाँले दिनुभयो नि त अहिलेसम्म त बनाउनलाई
सुन्नु न सुन्नु,
हामीले मित्र दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी मुद्दा
हो। अब यसदेखि पछाडि
होइन होइन सर सर,
10 वर्षसम्म, 10
थाहा भइहाल्छ नि, यसदेखि पछाडि
अब यस पछाडिका
वर्षसम्म किन मुद्दा गर्थ्यौँ हामी?
तपाईँहरू अहिले होइन आउने, उहाँले होइन मान्छे देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
हामी 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ, अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि हो र?
त्यही त अहिलेसम्म
होइन, अब यस पछाडिका
हाम्रो के स्वार्थ छ भन्नुहोस् त?
सार्वजनिक जग्गाको ठेक्का उहाँले लिनुभएको छ।
हामीले आफ्नो गोजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्, कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
त्यो भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नका लागि हामी लडेको होइन?
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 रोपनी त।
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
कहाँदेखि कहाँसम्म छ, कहाँदेखि कहाँसम्म छ
अरू खै त, अरू खै त। त्यसो भए तपाईँले खै के संरक्षण गर्नुभयो त?
अहिले यहाँ अलिकति पर
यो
खोला बगेको चाहिँ
यहाँ
8 रोपनी जग्गा
प्राइभेट
पनि छ, यहाँ पनि छ,
यो सडक
जग्गाबाट हो।
अहिले पनि छ।
के उहाँले संरक्षण
तपाईँले के समर्थन गर्नुभयो त? खै त?
के संरक्षण गर्नुभयो?
गर्नुभयो होइन, उहाँहरूले घर बनाउनु दिनुभएको छ, त्यो त देखिहाल्नुहुन्छ नि भोलि।
मुद्दा 10 वर्ष यो जग्गा चन्द्रबहादुर थापाका नाममा ल्याएको त यही किता बुझ्नुभयो?
हो
यो किता, यो 9 नम्बरको किता यो होइन होइन,
हजुर प्लिज झगडा नगर्नु।
होइन, यो अभियान यता कहिले जान्छ?
क्लियर गराउनुपर्छ, क्लियर गराउनुपर्छ।
यो हामी नाप्दै जाँच्दै
उहाँले
यो नेपाल सरकारले छुट्याउने हो, नेपाल सरकारले छुट्याउने हो।
हो, यतापट्टि सर एउटा कुरा सुन्नु है, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान यहाँबाट
होइन, छैन, खोज्नुपर्छ,
मैले हजुरलाई भने नि, मैले के भने
जाओस्।
यो खोज्नुपर्छ,
भने
सर महानगरपालिकाले आफ्नो काम गर्छ कि तपाईँले यसलाई जाओस्
महानगरले खोज्नु, हामीले होइन।
होइन, मैले भन्न खोजेको तपाईँको एक ठाउँ
धन्यवाद दिएको महानगरलाई।
के गर्यो र?
काम गर्ने
2021 सालको नक्सा हेर्नुहोस् न हजुर, यहाँ माथि धोबी खोला यो
अनि मैले अहिले हालमा के छ?
21 साल अहिले पनि धोबी खोलै छ। हामीले यो त कुन चाहिँ
अहिले नक्सामा के छ हजुर? अहिले यो जुन भत्काउनु लाग्यो, फेरि भत्काउनु लागेको पार्टमा नक्सामा के छ अहिले?
यो अहिलेको
हजुर, कसैको लाल पूर्जामा नेपाल सरकारको नाममा लाल पूर्जा आइसक्यो, नेपाल सरकार नाम हजुर।
नेपाल सरकारको लालपुर। सुन्नु म भन्छु नि त हजुरलाई, यहाँ सुन्नु, धोबी खोला यो होइन,
अनि म लेटेस्ट नक्सा देखाउनुहोस् न।
सुन्नु लेटेस्ट म देखाइदिन्छु हजुरलाई।
हजुर,
धोबी खोलाको भाग भनेको यहाँनिर कति कति छुट्याएको छ 2021 सालमा। हाम्रो 687 किता नम्बर यो तपाईँको 31 आना यो जग्गा हो। यो तपाईँको धोबी खोलाको भाग पुगेन भने अनि हाम्रो भत्काउनुहोस् नेपाल सरकारको भनेर। यदि धोबी खोलाको भाग चाहिँ पुग्छ भने 2021 सालको नापीमा सही छ, अहिले पनि अहिलेको नक्सा पनि सही छ भने 2021 सालको नापीमै सही छ भने अहिले व्यक्तिको जग्गा किन भत्काउनु पर्यो भन्न खोजेको।
ल भन्नुहोस्, हाम्रो प्राविधिकले के भन्नुहोस् भन्नुहोस्। होइन, व्यक्तिको भन्दा नेपाल सरकारको नाममा लाल पूर्जा आइसक्यो भन्ने कुरा छ, त्यो हो कि होइन?
सुन्नु, कसैले होइन सुन्नु, नेपाल सरकारको नाम होइन, नेपाल सरकार होइन होइन सुन्नु, जग्गा होइन, लालपुर त मलाई देखाउनुहोस्।
हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त, हो कि होइन? हो कि होइन? नेपाल सरकारको नाममा जग्गा होइन, अहिले लाल पूर्जा देखायो भने के भन्नुहुन्छ?
अर्को कुरा सुन्नु, मुद्दा लडिरहेको छौँ यसमा, यो अहिलेको होइन, पक्कन यहाँ पक्कन सुन्नु
ल अहिले देखाउनुहोस्। होइन, अहिले लाल पूर्जा सुन्नुहोस्, तपाईँको मुद्दा सुन्नुहोस्, सम्मानित अदालतमा मुद्दा लड्ने एउटा विषय भयो, तर अहिले हाल कायम के छ त्यो हेर्ने हो कि भोलि अदालतबाट चेन्ज भएर आएछ भने त्यही अनुसारको हामी मानिहाल्छौँ।
के भइरहेछ सुन्नु, यसको बारेमा म हाम्रो वकिललाई बोलाउँछु।
वकिललाई होइन, हाम्रो पहिला हाम्रो प्राविधिक कुरा सुन्नुहोस् न, त्यसपछि अनि तपाईँलाई आवश्यक परे बोलाउनुहोस्। अहिले कसको नाममा, नेपाल सरकारको नाममा छ भनेदेखि भत्किन्छ, कुरा क्लियर गर्छ। भोलि जितेर ल्याएर तपाईँले आफ्नो नाममा ल्याउनु भयो भने त्यही अनुसार गर्नु होला, तर हाल जसको नाममा छ यदि नेपाल सरकारको नाममा हो भनेदेखि भत्किन्छ।
त्यस यो पीडा भनेको हाम्रो मात्रै होइन सर, यो पीडा भनेको यी सबै घरवालाका हुन्, सुन्नु, सबै घरवालाका होइन यो पीडा भनेको।
होइन, अहिले हाम्रो प्राविधिकले के भन्नुहुन्छ?
सुन्नु, अहिले यो नेपाल सरकारमा आएको छ भने हाम्रो मात्रै पीडा होइन, यी सबै यो घरवालाका पीडा हुन्।
अब त्यो त नेपाल सरकारको नाममा कायम छ भने चाहिँ हजुरले दाबी गर्न मिलेन। हजुर,
अनि सुन्नु न एउटा कुरो, 2021 सालमा चाहिँ यो धोबी खोलाको धोबी खोला चाहिँ तपाईँको एक रोपनी छ भने तपाईँको पछि आएर धोबी खोला चाहिँ के अरे यहाँबाट जब खोलै कुदेको छैन भने त 2 रोपनी जग्गा हुन्छ त सर।
मैले हजुरलाई भने नि अहिले कायम के छ, मैले त्यति मात्र सोधेको। अहिले कायम नेपाल सरकारको नाममा छ भने भत्किन्छ, कुरा क्लियर गर्नु।
सुन्नु, म ल सुन्नु, म एउटा कुरा भन्छु हजुर,
त्यो प्राविधिकसँग म भेरिफाई गर्छु, प्राविधिकले जे भन्नुहुन्छ यदि नेपाल सरकारको नाममा हाल छ भने भत्किन्छ, कुरा क्लियर गर्छु। यदि छैन भने भन्नुहोस्, भत्किन्न। व्यक्तिको नाममा छ भने हामी भत्काउँदैनौँ, तर नेपाल सरकारको नाममा अहिले लाल पूर्जा छ भने भत्किन्छ।
व्यक्तिको नाममा छ
त्यति हो कुरा। हाम्रो प्राविधिकलाई खोज्नु पर्छ।
होइन, सुन्नु।
पोइन्टहरू भेरिफाई गरिसकेपछि जहाँ जहाँ चाहिँ त्यो सार्वजनिक अतिक्रमण भएको छ त्यसको त हटाइहाल्छ नि हामी।
हटाउनुहुन्छ।
तर हामी हेर्नुहोस् गर्दाखेरि फेरि दुधका दुध पानीको पानी भएर हामी काम गर्छौँ।
जस्तो योभन्दा पारी अर्कै पर्यो, धोबी खोला पर्यो होइन, यसलाई पनि पछिल्लो समय मिडिया सञ्चार माध्यमहरूले अलिकति बढी कभरेज गरेको ठाउँ हो। त्यहाँ चाहिँ झन्डै 10 तला 8 तला घरहरू चाहिँ सरकारी जग्गामा बनेको छ भनिएको छ। अब त्यहाँ एक्सन कहिले रहन्छ तपाईँहरूको?
अब त्यही मैले अघि नै भने तपाईँहरूलाई, यो चाहिँ नापजाँचको प्रक्रिया चलिरहेछ। नापजाँचको प्रक्रिया चलिसकेपछि क्लियर के हो, नक्साको चाहिँ भेरिफाई गरेर नापजाँच गरिन्छ। नापजाँच गरिसकेपछि त्यसको नापजाँचको प्रक्रिया पुरा भइसकेपछि सुरु भइहाल्छ। यसमा त कुनै दानीमा कुरै छैन नि।
यहाँ बुझ्न खोजेको के भने अहिले इक्जामै चलिराखेको छ भनेर भन्नु त तपाईँले आएर देख्दाखेरि विद्यार्थीहरू क्लासमै थिए, के हो यो?
होइन, यस्तो उहाँले मलाई मैले के भन्छु भने हामी अन्तर्यामी भगवान् हो, के चलिरहेछ भनेर होइन नि।
होइन,
उहाँले चाहिँ एक्जाम चलेको भने बाहना कुराहरू, एक्जाम पनि चलायो होला, उहाँको स्कुलको व्यवस्थापनले व्यवस्था गर्नु पर्दैन, त्यो कुरा जोडिरहने हो। सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्ने अनि दाहिने बायाँ कुरा गर्ने, अन्य कुरा जोड्ने कहाँ न्याय उचित हुन्छ भन्नुहोस्? यसरी कसरी अगाडि बढ्न सक्छ?
तपाईँहरूले सरकारी पो भत्काउनु भएको छ त, अरू त क्लास छ नि त होइन, त्यसलाई एडजस्ट पनि गर्नु।
होइन नि, हामी त त्यही त जहाँ चाहिँ उहाँ सार्वजनिक अतिक्रमण भएको छ त्यो मात्रै भत्का, उहाँको छ नि अरू बिल्डिङ छ नि। हामी व्यक्तिको जग्गामा कहीँ पनि हामी के भनेका छौँ भनेदेखि व्यक्तिगत जग्गामा चाहिँ हामीले 90 दिने सूचना पनि जारी गरेका छौँ नि त। नक्सा पास नभएको छ भने पनि नक्सा पास गर्नुहोस् भनेर 90 दिनको सूचना जारी भएको छ हाम्रो महानगरपालिकाबाट। त्यस कारणले गर्दाखेरि यो चाहिँ यी सबै बहानाबाजी हुन्। हामीले हेर्नुहोस् यही स्टाइलले हामी अगाडि बढ्छौँ, दाहिनेमा कुरै छैन।
हस्, thank you sir.
धन्यवाद।
दर्शकवृन्द, अनधिकृत रूपमा बनिरहेका संरचना भत्काउने क्रममा आज पनि पुनः मेयर बालेन शाहको डोजर अनामनगर स्थित पक्षी डेन्टल स्कुलमा प्रवेश गरेको छ।
यो हो कि।